होइन, मैले नबुझे कि मर्यादा क्रमै त्यही हो कि अब आज गणतन्त्र दिवसको उपलक्ष्यमा सैनिक मञ्चमा आयोजना गरेको कार्यक्रममा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री बालेन्द्र शाह सँगै बालेन्द्र शाहको श्रीमती पनि सँगै एउटै रोमा बसेका छन् हैन। सबिना काफ्ले उनी त कुनै ओहदाका अथवा पदका व्यक्ति त होइनन्। पूर्व गृहमन्त्री रवि लामिछाने र सभामुख डोलप्रसाद अर्यालज्यू चाहिँ पछाडि हुने, उनको श्रीमती चाहिँ अगाडि छिन्। होइन, मैले नबुझे हो कि रोल क्रमै त्यही हो कि के हो। अनि अर्को कुरा, अब राष्ट्रपतिले मात्रै सम्बोधन गरे होइन, प्रधानमन्त्रीले पनि सम्बोधन गरेनन्, रवि लामिछानेले पनि सम्बोधन गरेनन्, सभामुखले पनि सम्बोधन गरेनन् होइन। कम्तीमा र प्रधानमन्त्रीले चाहिँ शुभकामना दिनुपर्थ्यो। यो कस्तो कार्यक्रम, आफै अध्यक्ष रहेको कार्यक्रममा उनले बोलेनन्। अचम्मको विषय रह्यो। गणतन्त्रले ल्याइदिएको व्यवस्थामा चाहिँ रजाइँ गर्ने, सिंहासनमा बस्ने अनि त्यहाँबाट चाहिँ जनतालाई पनि सम्बोधन नगर्ने भन्ने त यो त हास्यास्पद कुरा रह्यो। अनि अर्को कुरा, मर्यादा क्रम चाहिँ मिलेको जस्तो लागेन मलाई। तत्कालीन नेकपा माओवादीले 10 वर्ष जनयुद्ध घोषणा गरेर चिलाउनेको टोड्कामा जमेको पानी पिएर गिट्ठा भ्याकुरलाई आफ्नो आहारा बनाएर गोजीमा कात्रो हत्केलामा मृत्यु बोकेर टाउकामा जनताको अधिकारको महिला दलित सुकुम्बासी मुस्लिमहरूको आदि अधिकारको कफन बाँधेर लडेर ल्याएको गणतन्त्र र 17,000 सहित 19 दिने जनआन्दोलन र समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा 19औं गणतन्त्र दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त नमस्कार, न्यानो अभिवादन, लाल सलाम, धन्यवाद।